नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा पछिल्लो समय निकै नै लामो समयदेखि काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न खोला नाला सम्बन्धित रहेका मापदण्ड र अदालतको फैसला, सरकारले बनाएको मापदण्ड, महानगर र विभिन्न अभियन्ताले यो मापदण्ड विरुद्धमा चलाइरहेको अभियानको विषयमा निकै नै लामो समयदेखि चर्चा परिचर्चा भइरहेको छ। विशेष गरेर अदालतले मापदण्ड अनुसार 40 मिटर खोला नालाको वरिपरि रहेका संरचना अथवा चाहिँ बस्तीहरूमा अथवा भनौँ खोला नालाको वरिपरि 40 मिटर भन्दा रहेको वरिपरि चाहिँ कुनै पनि बस्ती अथवा चाहिँ संरचनाहरू बनाउन नपाइने, निर्माण गर्न नपाइने, यस्ता खालका चाहिँ बस्तीहरू राख्न नपाइने भन्ने खालको आदेश गरिसके पछाडि 40 मिटरको पेरिफेरीमा रहेका विभिन्न बस्तीहरू, घर परिवार भएका व्यक्तिहरू अलिकति आन्दोलित पनि भएका छन्, अलिकति विचलित पनि भएका छन्। सरकारले मापदण्ड मात्रै तोक्ने तर त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा नसोचेको भन्ने खालका विविध कुराहरू निकै लामो समयदेखि विवादित बन्दै आइरहेको छ। विशेष गरेर यो कानुनी रूपमा यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, सरकारले कसरी यसलाई चाहिँ न्यूनीकरण गर्छ यो समस्यालाई, र विभिन्न अभियन्ताहरूले लामो समयदेखि अभियान चलाइरहँदाखेरि उनीहरूको माग के हो, यो आफैमा कसरी गलत छ त भन्ने विषयवस्तुमा रहेर हामी आज छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता द्वय हुनुहुन्छ जुजु काजी महर्जन, साथसाथै सामाजिक अभियन्ता राजाराम तन्दुकर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
राजारामजीबाट कुरोको सुरुवात गरेँ। यो जुन अभियान चलाइराख्नु भएको छ, तपाईँहरूलाई आपत्ति चाहिँ केमा भन्नुहोस् त?
यो खोला मापदण्ड भनेर जुन लागू गरिएको छ 2065 सालमै पनि नेपाल सरकार मन्त्री परिषदले खोलाको किनाराबाट 21 सालको है किनाराबाट 20 मिटर मापदण्ड भनेर तोकेर त्यहाँ निर्माण कार्य गर्न दिइया थिएन, छैन, अहिले पनि छैन। तर त्यो जग्गाहरू न जग्गा प्राप्ति गर्यो, न क्षतिपूर्ति मुआब्जा दियो, केही पनि दिएको छैन। त्यो जग्गा न ब्याङ्कले धितो लिन्छ होइन, धितो पनि लिएको छैन, केही पनि छैन, जिरो भ्यालुएसनमा गएको छ। र फेरि सरकार आफैले खोला खुम्च्याउने कामहरू गरिरहेछ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ बागमती नदीमा है जुन यो चाहिँ एडिबीको सफ्ट लोन भनेर आइएको छ, त्यहाँ अधिकार सम्पन्न यो एकीकृत बागमती सभ्यता विकास समिति भनेर चाहिँ ढुङ्गाको वाल लगाएर खोला साँगुरो बनाउने काम गरेको छ। खोला साँगुरो पार्ने सरकार आफै होइन, त्यहाँ खोलामै किन भन्दा 21 सालमा जत्रो खोला थियो त्यत्रै खोला हुनुपर्छ है भन्ने हाम्रो पनि मान्यता हो, हाम्रो पनि भनाइ हो, खोला हुनु पर्यो।
खोला त खुल्ला हुनु पर्यो होइन, त्यसलाई चाहिँ नि खुल्न भएन, वञ्चित गर्न भएन।
तर खोला खुम्चाउने काम हेर्नुहोस्, खोला खुम्चाएर त्यहाँ विभिन्न किसिमका क्लब, वृद्धाश्रम हुँदा हुँदा वडा कार्यालय हुँदा हुँदा तपाईँको चाहिँ प्रहरी कार्यालय पनि छ। सुकुम्बासी भनेर बस्ती भनेर सुकुम्बासीले अतिक्रमण गरेको छ खोलामा चाहिँ। तर 21 सालको नापीमै पनि व्यक्तिको जग्गा भनेर लाल पूर्जा दिइएको होइन, कर उठाइएको र हजारौँ वर्षदेखि होइन मान्छेले, यहाँका जनताले, यहाँका आदिवासी नेवारले हक बोक गर्दै आएको जग्गालाई मापदण्ड टोकेर त्यसरी लुट्न त पाइएन। खोला खोलै कायम गरौँ
मापदण्ड तोकेर व्यवस्थित गर्न खोज्या होला नि, बस्ती व्यवस्थित गर्न खोज्या होला होइन। खोला नालाले चाहिँ खुल्ला रूपमा सञ्चालित हुन दिनुपर्छ, किनभने त्यसको विभिन्न प्राकृतिक असरहरू देखा पर्छन्, बाढी पहिरो आउँछ, मान्छे बगाउँछ, संरचनाहरू भत्काएको ज्वलन्त उदाहरणहरू छन्, अहिले पनि बर्खाको समय छ होइन। यसलाई न्यूनीकरण गर्नका लागि सरकारले मापदण्ड गर्नु त पर्यो होला।
होइन, मापदण्ड खोला जत्रो खोला थियो नि 21 सालको त्यत्रो खोला गऱ्यो भने त्यत्रो पनि अझ कम गऱ्यो भने नि बाढी आउनेवाला छैन। तपाईँले अस्ति गत वर्षको बाढी हेर्नुहोस्, खोला सानो बनाइएको थियो, साँगुरो बनाइएको थियो, पुलहरू अझै पनि अहिले जत्रो खोला छ त्यत्रो पुल नबनाइकन छोटो पुल बनाइएको थियो। त्यो पुलको जुन यो बेस छ त्यहाँ ठोकिएर पानी चाहिँ नि बाहिर निक्लेर बाढी आइरहेको थियो। जस्तो तपाईँ युएन पार्कमा गएर हेर्न सक्नुहुन्छ, त्यो युएन पार्क पुरै खोला हो, जुन धतली बाराही मन्दिर छ त्यहाँ युएन पार्कको सँगै त्यो पुल तपाईँको चाहिँ के त भन्दाखेरि खोलाको झन्डै आधी जति मात्रै पुल बनाएको छ होइन, साँगुरो बनाइदिएको छ सरकार आफैले, खोला साँगुरो बनाएको छ सरकार आफैले। अनि खोला किनार 21 सालको किनार
त्यो त कालान्तरदेखि हुँदै आएको कुरा हो नि होइन, कालान्तरदेखि त्यो इतिहासदेखि नै भएन र ती समस्याहरू त अहिले आएको समस्या त अहिले तत्काल भएको समस्या त होइन नि त।
पक्कै पनि यहाँ जस्तो जुन किसिमले यहाँ भएका पोखरीहरू अतिक्रमण गरियो, तपाईँ छायादेवी कम्प्लेक्स हेर्नुहोस्, हामीले आवाज उठाइरहेका छौँ होइन, पोखरीमाथि बन्यो भत्काउनु पर्यो भनेर पोखरीहरू अतिक्रमण भएको छ। यहाँ पानी रिजर्भ हुने बाढी रोकिने। त्यस्तै गरेर हेर्नुहोस् त, घरै घर कङ्क्रिटै कङ्क्रिट, ढलानै ढलान हुँदाखेरि त 15 मिनट पानी पर्दाखेरि बाढी आएको अवस्था हो होइन। भनेपछि खोला
तपाईँहरूको जिस्ट कुरा चाहिँ के हो भन्नुहोस् न, ठ्याक्क बुझिने गरी क्या, मान्छेले बुझेका छैनन् एकदमै अलपत्र रूपमा चाहिँ एक किसिमको चाहिँ होइन, मान्छे खोला बगाएको छ होइन, बस्तीहरू यो बर्खाको समयमा बगाउँछ होइन, तपाईँहरूको ठ्याक्कै तपाईँहरूको माग चाहिँ के हो त, के हुनुपर्छ?
त्यो खोला यदि खोलालाई पहिलाको जत्रो स्वरूप हो त्यत्रै खोला गर्ने हो भने बाढी कहिले पनि आउँदैन। गत वर्षको बाढी पनि 40 वर्षपछि आएको बाढी रे, 40 वर्षको सबैभन्दा ठुलो बाढी होइन।
खोलालाई चाहिँ पहिला जस्तो थियो त्यस्तै बनाउनु पर्यो भन्ने तपाईँको होइन।
खोला खोलै कायम गर्नु पर्यो। खोलामाथि बनाइएका
अनि त्यो खोला कायम गर्नको लागि त बस्ती हटाउनु परिहाल्यो, अवैध रूपमा संरचनाहरू खडा भएको छन् त्यो हटाउनु पर्यो, त्यसको लागि त मापदण्ड चाहियो, मापदण्ड ल्याएको छ सरकारले, त्यसमा के आपत्ति तपाईँहरूलाई?
बस्ती छैन, होइन होइन, त्यो अवैध संरचनाहरू त हटाउनु पर्यो। होइन होइन, त्यो मापदण्ड र यो यसरी मिक्सअप भयो हो। तपाईँले जस्तैले नबुझेर पत्रकारज्यूले बुझ्नु भएको छैन, अरूले के बुझ्ला, कोही बुझ्दै नबुझिकन विद्वान बन्न खोज्छ होइन, विद्वान बुझ्दै नबुझिकन अध्ययन। खोलाई कायम गर्यो भने बाढी माथि आउँदैन।
होइन, अदालत पनि नबुझ्ने भयो तपाईँहरूको हिसाबमा, पत्रकार पनि नबुझ्ने, अदालत पनि अबुझ, सरकार पनि अबुझ, तपाईँहरू मात्रै बुझ।
अबुझै हो, उहाँहरूले के बुझ्नु भएको छ त्यो जसले हामी यहीँ जन्मी हुर्केको, बुझ्नु भएन, त्यहाँ डे वानदेखि होइन देखेको खोला देखेको हामी, खोला देखेको, सुन्नुहोस्, अभियान चलाउँदैमा होइन, त्यो खोलामा पौडी खेलेको मान्छे हामी, त्यो खोलामा माछा मारेको मान्छे हामी होइन, त्यहाँ देखेको हामी हो।
तपाईँहरू यहीँ जन्मे हुर्केको हैसियतले तपाईँहरू सबै जान्ने सबै बुझ्ने भन्ने हुन्छ अभियान चलाउँदैमा सर?
5 वर्ष 10 वर्ष 15 वर्ष अगाडि आएका यहाँबाट चुनाव जितेर होइन लान्ठाङ लुन्ठुङ झुटो झुटो बोलेर बहकाएर चुनाव जित्दैमा त्यसलाई विद्वान भनिँदैन। त्यो खोला 21 सालमा जत्रो हो त्यत्रो खोला कायम गर्ने हो भने बाढीको यहाँ कुनै पनि समस्या छैन।
ठिक छ,
र अर्को कुरा, खोला मापदण्ड होइन, बसाइसराई मापदण्ड चाहिँ ल्याउनु पर्यो।
ल्याउनु पर्यो। ठिक छ, ठिक छ, म तपाईँकोमा आउँछु।
देश सङ्घीयतामा गइसकेपछि सङ्घीयतालाई
हस् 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 हस्। अधिवक्ताज्यू, अब ठ्याक्कै भनिदिनुहोस् कानुनमा के छ, यो जुन झन्झट आइरहेछ होइन, तपाईँको भनाइ के हो यसमा?
यस्तो नमस्ते, धन्यवाद प्रश्नको लागि। म अधिवक्ता जुजुकाजी महर्जन। अब यसमा के छ भन्दाखेरि छ नि, जुन 2065 सालमा 8 महिना 1 गते नेपाल सरकार मन्त्री परिषदले जुन मापदण्ड कायम गर्यो भनेको छ, अब मापदण्ड कायम गर्नु चाहिँ एउटा एक किसिमको चाहिँ कुनै विकास निर्माण चाहिँ गर्ने पक्कै हो। त्यसको लागि के हुनुपर्छ पूर्वाधार भन्दाखेरि त्यो मापदण्ड लागू गर्दाखेरि त्यो त्यहाँबाट कसलाई चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अन्याय पर्न सक्छ, मर्का पर्न सक्छ, ती व्यक्तिहरूको तिनीहरूको चाहिँ आवाज सुन्नुपर्छ, उनीहरूको मन्जुर लिनुपर्छ, सहमति लिनुपर्छ। त्यो लिएको देखिँदैन। अब यहाँ के भइदियो भन्दाखेरि 65 सालमा लागू गरिसकेपछि अहिले त्यो कुरालाई नै सामान्य सर्वोच्चको डिभिजन बेन्चले चाहिँ के गरेको छ भन्दाखेरि त्यो मापदण्ड जुन बेला चाहिँ काम गर्यो 65 सालमा, त्यहाँ चाहिँ कुनै ठाउँमा 20 मिटर, 10 मिटर, 6 मिटर, 4 मिटरको किसिमले जुन मापदण्ड तोकिएको छ त्यो बाहेक पनि थप 20 मिटर भनेपछि धेरै,
लगभग 40 मिटर भयो, 20 मिटर थपेपछि त होइन।
त्यसरी भन्ने मिल्छ 20 मिटर भएर ठाउँमा 40 भयो, 10 मिटर भएर ठाउँमा 30 भयो, 6 मिटर भएर 16 मिटर भयो। त्यो गरेर थप 20 मिटर भनेपछि त त्यहाँ धेरै व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ पीडित चाहिँ हुने चाहिँ देखियो। अब एउटा चाहिँ राज्यले चाहिँ के सरकारले चाहिँ अब हो यो कुरा चाहिँ के
राज्यले क्षतिपूर्ति दिन्छ होला, मुआब्जा दिन्छ होला, सबै गर्छ होला नि त। राज्यले नसोची त निर्णय गर्दैन, अदालतले नसोची निर्णय गर्दैन,
पक्कै चाहिँ के छ भन्दाखेरि हाम्रो रुल अफ ल कानुनको शासनलाई पालना गर्नुपर्छ सबैले, त्यसमा विवाद छैन।
अदालतको पालना गर्नु पर्यो।
जग्गा प्राप्ति ऐनले पनि त्यही भन्छ, तर जग्गा प्राप्ति ऐनले के भन्छ भने पहिला क्षतिपूर्ति देऊ, मुआब्जा देऊ, मात्र चाहिँ अधिग्रहण गर भनेर त्यहाँ चाहिँ ऐनमा व्यवस्था गरेको छ। अब कानुनको पालना नेपाल सरकारले नगर्ने, क्षतिपूर्ति खै त दिएको। अनि क्षतिपूर्ति पनि यहाँ चाहिँ मैले त्यो अहिले भर्खर चाहिँ यो उसमा चाहिँ हालसालै चाहिँ भएको फैसलालाई नै मैले चाहिँ अलिकति चाहिँ इन्डिकेट गरेँ। 80-9-3 मा फैसला गर्दाखेरि यहाँ के भन्यो भन्दाखेरि अन्तिममा आएर के भनिदिएछ भन्दाखेरि आदि संरचना निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने। अब क्षतिपूर्ति दिई प्राप्त गर्ने भनेको चाहिँ अब क्षतिपूर्ति कति दिने हो त? जहिले पनि क्षतिपूर्ति दिनु भनेर सामान्य सर्वोच्च अदालतले यसरी फैसला गरेपछि अब त्योभन्दा माथिको निकाय चाहिँ अरू त होइन, अदालत आफै सक्षम अदालत हो। सक्षम अदालतले के गर्नुपर्छ भन्दाखेरि कति क्षतिपूर्ति दिनु भनेर आफैले निर्धारण गर्नुपर्छ। त्यसको लागि एउटा मेकानिजम चाहियो अदालतले एउटा।
होइन, त्यो तपाईँहरूको त्यो माग होला कि त्यो माग अनुसार त तपाईँहरू जानु पर्यो नि।
अब
तर तपाईँहरूले चाहिँ के अहिले सरकारका अहिले पार्टीका विभिन्न नेता नेतृत्वहरू अथवा अभियन्ताहरू चाहिँ अहिले पुनरावलोकनको लागि गएको छन् होइन, त्यसमा चाहिँ नि मापदण्डै नमान्ने हामी भनेर गएका छन्।
होइन त्यस्तो होइन, त्यो हो होइन। अब यसमा यस्तो हो नि, मापदण्ड किन मानिन्छ जब होइन मापदण्ड किन मानिँदैन भन्दाखेरि त्यसले हानि गरेको छ।
विकास विरोधी जस्तो, तपाईँहरू विकास विरोधी हो कानुनकर्मीहरू।
जस्तो तपाईँले भन्नुहोस् न, यो बाइपासमा, बालाजुको बाइपासमा 44 घर चाहिँ सडक विस्तारको नाममा, विकासको नाममा भट्काइदियो, क्षतिपूर्ति देऊ भन्थ्यो, खोइ पाएको क्षतिपूर्ति? क्षतिपूर्ति दिने कसले, कसरी लिने, कसरी दिने निर्धारण गर्नु परेन अदालतले, सक्षम अदालतले गर्नु परेन। सक्षम अदालतले नगरेको अरू निकायले दिएको छ। माग्न जाँदाखेरि कहाँ माग्न जाने?
होइन, त्यही त,
यस्तो यो माग्न जाँदा कहाँ माग्न जाने?
त्यसको विरुद्धमा चाहिँ तपाईँहरू आवाज उठाउनुहोस् न।
त्यसकारण हामीले त्यो अब रह्यो मापदण्डको कुरा हो, मापदण्डको विरुद्ध
मापदण्डकै विरुद्धमा आवाज उठाउनु भएको छ तपाईँहरूले। यत्रो बाढी पहिरो जान्छ, वर्षा छ, अनि
अब यो मापदण्डको विरुद्धमा पनि हामी लागेको भन्नलाई चाहिँ त्यस्तो मिलेन।
जनधनको क्षति हुन्छ,
जस्तो हामीले मापदण्ड जस्तो भनौँ न, तपाईँको 20 मिटर भन्दाखेरि साबिकमा सरपट नापी भएको छ, 2000 सालमा सरपट नापी भएको छ। त्यसपछि जगन्नाथ चाहिँ 2019 बमोजिम 21-22 सालमा सर्वे नापी भएको छ। त्यसपछि दोहोरो नापी भएर तिनचोटि नापी भएको छ। त्यो नापी भएअनुसारको जग्गा साबिकमा जे थियो त्यो बमोजिम अद्यावधि गर्नु न, त्यो त पाइन्छ। तर त्यो बाहेक चाहिँ जो जनताले भोग गरेको जग्गा छ, सम्पत्ति छ, त्यो सम्पत्ति
जनताले भोग गरेको संरचना, जग्गा, सम्पत्ति पनि कतिपय चाहिँ अनाधिकृत छन्, कतिपय सुकुम्बासी छन् भन्ने कुरा छ नि।
एकदम त्यसमा चाहिँ त्यो त हामी त्यसको विरोधै गरेका छौँ हामीले, होइन, त्यसको विरोध गरेका छौँ।
अनि तपाईँहरू त्यसमा बोल्नुहुन्न, चुप लाएर बस्नु भएको छ तपाईँहरू।
जो चाहिँ अतिक्रमण गरेर चाहिँ सुकुम्बासीको रूपमा बसिरहेका छन्, जो अन्य चाहिँ एउटा कारण देखाएर चाहिँ बसेका छन्, त्यो अनधिकृत हो, त्यसलाई चाहिँ हटाउनु पर्छ भन्ने हाम्रो चाहिँ त्यो विरोधै गरेर आएका छौँ हामीले।
ठिक छ, ठिक छ, ठिक छ। अब राजारामजीमा आयो।
त्यसमा चाहिँ हामीले उ गरेका छैन।
ठिक छ, तपाईँहरू विकास विरोधी जस्तो देखिनु भएको छ
देखिएको होइन, देखाइएको। यो कस्तो भने प्रोपोगान्डा प्रोभोक। 21 सालको खोला जत्रो छ त्यत्रो कायम गरौँ, त्योभन्दा किनाराका जग्गा त त्यो बेलादेखिकै हो, त्यहाँ मापदण्ड लगाएर त कुनै अर्थ छैन।
होइन? 21 सालमा फर्किनको लागि त फेरि हटाउनु त पऱ्यो नि त संरचनाहरू त, त्यसमा खोइ त तपाईँहरू बोलेको, त्यसमा सरकारलाई तपाईँले सहयोग गर्नु भएको छैन, अदालतलाई सहयोग गर्नु भएको छैन, सम्बन्धित निकायलाई सहयोग गर्नु भएको छैन तपाईँहरूले, होइन?
जबकि तपाईँ हेर्न जानुहोस्, हो त्यो त क्लियर गर्ने हो, त्यो 21 साल त्यो त बोलिरहेछौँ। यो जति पनि होइन होइन यहाँ सरकारले अतिक्रमण गरेको छ, सरकारले अतिक्रमण गरेको छ भने खोला तपाईँ हेर्न जानुहोस्, पुल कत्रो बनाएको छ हेर्नुहोस् त, पुलहरू खोलामा कत्रो बनाएको छ, पुलभन्दा छोटो के अरे खोलाभन्दा छोटो पुलहरू बनाइरहेको छ, किन?
तपाईँहरू भनिराख्नु भएको छ मापदण्ड मान्दैनौँ, यसको विरोध गर्छौँ भनेर मात्रै हिँडिराख्नु भएको छ।
त्यो गलत होइन र? खोलाभन्दा त पुल लामो हुन्छ नि। खोला 100 मिटर छ भने पुल 110 मिटर हुन्छ, खोला 50 मिटर छ भने पुल केही नभए 55 मिटर हुन्छ होइन। मैले त्यही भन्थेँ, खोला कहाँ कत्रो भन्दाखेरि जुन हाम्रो 100 वर्ष अगाडि बनाएका पुलहरू छन् होइन, त्यो पुल मात्रै हेऱ्यो भने पनि खोला पुलभन्दा 5 मिटर सानो हुन्छ अथवा 1 मिटर भए पनि छोटो हुन्छ, किन तर्ने हो पुल होइन।
अन्त पुलै बगाउँछ, जति अग्लो बनाए पनि बगाउँछ।
होइन अहिले के छ भन्दा पुल सानो बनाइदिरहेको सरकार आफैले, हेर्नुहोस् है। त्यस 21 सालमा जत्रो खोला हो त्यत्रो खोला कायम गर्नुपर्छ, त्यसमा अतिक्रमण भयो, त्यहाँ घर भयो, यो भयो, ऊ भयो, सरकारले बढी चाहिँ अतिक्रमण गरेको छ। जस्तै तपाईँ ललितपुर महानगरपालिकाको वडा नम्बर 1 हेर्न जानुभयो भने त्यो वडा नम्बर 1 भएको जग्गा नै खोला, खोलामाथि वडा कार्यालय बनाएर बसेको छ नेपाल सरकार आफैले। तर त्यसपछि बाटोसम्म खोला हो, त्यसपछिका घर जग्गा जति पनि छ त्यो निजी हो। मापदण्ड चाहिँ कहाँ लगाइयो भन्दा त्यहाँ लगाइएको हो है, 40 मिटर त्यो किनाराबाट 40 मिटर चाहिँ अकुपाई गर्ने भने त्यो त मिलेन नि त। जुन खोला हो खोला पो कायम गर्नु। जब थापाथलीमा हेर्न सुकुम्बासी बस्ती छ हो, सुकुम्बासी उठाउनुपर्छ, त्यहाँसँग पुलिस प्रहरी चौकी समेत राखिरहेको छ हेर्नुहोस् त, त्यो त अतिक्रमण होइन र। काहीँ क्रियापुत्री भवन भनेर बनाएको छ, काहीँ मन्दिर बनाइदिएको छ, काहीँ चाहिँ क्लब भनेर बनाएको छ, त्यो चिजहरू त भत्काउनुपर्छ, त्यो भत्काउनुपर्छ। तर 21 सालभन्दा अगाडि हजारौँ वर्षदेखि नै जुन जनताको सम्पत्ति प्रपर्टी हो त्यो त जनताको प्रपर्टी हो। जस्तो बागमती नदीकै कुरा गर्ने हो भने त पशुपति मन्दिर हेर्नुहोस्, खोलाबाट कति मिटरमा छ त्यो? खोलाबाट 10 मिटर पनि छैन। मन्दिरकै कुरा गर्ने भने होइन भने पेटीदेखि त त्यो छ नि त, होइन होइन र? अब के मापदण्ड लगाउने के त्यो बेलामा पशुपति त खोला होइन नि त, जति खोला हो 21 सालमा, 21 सालमा जति खोला हो,
होइन, त्यो सोझो हिसाबमा जाने हो भने, सोझो क्यालकुलेसनमा जाने हो भने पशुपति पर्ला, स्वयम्भू पर्ला, हरेक पर्लान् होइन? तर राज्यको प्राथमिकतामा के कुरा हुनुपर्छ, समाजको प्राथमिकतामा के कुरा हुनुपर्छ, यी कुराहरू त छुटाउनु पर्यो नि, होइन?
समस्या किन आयो भन्ने हेर्नु पर्यो नि त होइन। समस्या किन आइरहेछ भन्दाखेरि बसाइसराई मापदण्ड बनाऊ, म त यो खोला मापदण्ड होइन, बसाइसराई अत्याधिक भइसक्यो, अत्याधिक भइसक्यो होइन र, अत्याधिक भइसक्यो नि होइन।
अब बसाइसराई हुन नदिने, काठमाडौँ आउनै नपाउने मान्छेहरू।
अनि जनताको जग्गा चाहिँ फेरि लिने, अनि खोलामा चाहिँ सरकार आफैले संरचना बनाउने मिल्छ?
होइन, अहिलेको अवस्थामा बसाइसराई रोकेर पनि त समाधान त हुँदैन नि, फेरि मान्छे सबै थुप्रिसकेका छ।
तपाईँ हेर्न जानुहोस्, होइन मापदण्ड त ल्याउनुपर्छ, बसाइसराईको मापदण्ड चाहिँ ल्याउनुपर्छ यहाँ। अब यो खोला मापदण्ड भनेर खोलालाई बढाउने भनेर, खोलालाई बढाउने होइन, जत्रो खोला हो त्यत्रै बनाउने भने, खोला बढाएर जनताको जग्गालाई खोला बनाउने होइन कि, यहाँ यही गलत हो। जनताको जग्गा खोला बनाउने भन्ने कुरा भएको छ होइन। पहिला भएको खोला मात्रै खोला कायम गरेर देखाउन, पहिला जत्रो थियो 21 साल भनिया छ अदालतले, 3 चोटि नापी आइसकेपछि पनि 21 साल, 21 सुन्नुहोस् न, 3-4 चोटि
त्यो त कसरी सम्भव हुन्छ? त्यो कसरी सम्भव हुन्छ सर? त्यो कसरी सम्भव हुन्छ? 21 सालमा फर्किन कसरी सम्भव हुन्छ?
अदालत फर्क्यो त, अदालतले 21 सालको नापी नक्सा किन भने सुन्नु, 21 पछि कतिचोटि नापी आयो रे जुजगाइज दाइ?
होइन, व्यवहारिक रूपमा कसरी हुन्छ? संरचना भत्काउनु पर्यो, बिगार्नु पर्यो।
त्यसपछि तेस्रोमा, दोस्रोमा, तेस्रो भन्नु तेस्रो नापी।
तिनचोटि नापी आइसक्यो। सुन्नुहोस्, 21 पछि तिनचोटि नापी आइसकेपछि पनि अदालतले 21 को नापी भन्ने हो भने 21 कै खोला त्यत्रै खोला त्यही त भत्काउनु पर्यो भने नि, त्यहाँ जेसुकै संरचना होस् भत्काउनु पर्छ, त्यो भत्काउनु पर्छ।
तपाईँले भत्काउनै दिनुहुन्न, कहीँ दिनुभएको छ तपाईँले भत्काउनुलाई? भत्काउनै पाइँदैन भनिराख्नु भएको छ तपाईँहरूले।
होइन होइन, हामीले रोकेका छैनौँ, त्यो त भत्काउनु पर्छ भने हाम्रो मागै हो, बुझ्नु भएन? सुकुम्बासी क्लियर हुनुपर्छ, त्यो भत्काइनु पर्छ। तपाईँले मेरो हेर्नुहोस्, मेरो अभियानका क्रममा
होइन, सुकुम्बासी भत्काउँदाखेरि 21 सालमा फर्किँदाखेरि नागरिकहरूको पनि संरचनाहरू भत्किने अवस्था हुनसक्छ होइन?
होइन, तपाईँ अझ तपाईँ नै कन्फ्युजनमा हुनुहुन्छ यहाँ। हे सुन्नुहोस्, 21 सालभन्दा अगाडिदेखिको जग्गामा मापदण्ड लगाउँदाखेरि चाहिँ नागरिकलाई अप्ठ्यारो नहुने, 21 सालको खोला पछि आएर विभिन्न चाहिने जाल झेल गरेर लाल पूर्जा निकाले होला, कसैले बदमासी गरे होला, त्यो त छानबिनको दायरामा ल्याउनु पऱ्यो नि त। 21 सालमा खोला हुने अनि 50 सालमा आएर कसै व्यक्तिको जग्गा हुन्छ भने त्यो त त्यहाँ त्यो चाहिँ लिने हो क्या, त्यो मापदण्ड साल त्यहाँ त डोजर लगाउने हो।
21 साल उताको चाहिँ सबै भत्काउनु पऱ्यो भन्ने कुरा तपाईँहरूको पछिका चाहिँ 21 साल अगाडिका चाहिँ छुनु भएन।
21 साल पछिका होइन, अगाडिका त छुनु भएन नि त, होइन र? अगाडिको त छुनु भएन, त्यो त 21 सालभन्दा अगाडिदेखि हजारौँ वर्षदेखिको व्यक्तिको सम्पत्ति छुन मिलेर
त्यो त अदालतले भन्ला नि त कुन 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 सालको कुन कुन मितिको भनेर त अदालतले छुट्याउला।
त्यो क्लियर गरेको छैन, त्यो क्लियर गरेको छैन। अदालतले के भनेको छ भने 2065 सालको मापदण्ड भएकाहरूमा र नभएका 65 सालभन्दा अगाडि जिरो छ, जस्तो 65 साल अगाडि खोल्सा होइन, त्यस्तै गरेर तपाईँ खरे खोलामा छैन, खरे खोला खल्सामा छैन, राजकुलोसम्म छ 4 मिटर होइन, राजकुलोसम्म छ 4 मिटर, त्यो 4 मिटर राजकुलोमा थियो 65 सालमा। त्यसपछि बागमती, विष्णुमती, मनोहरामा 20 मिटर थियो होइन, गोदावरीमा तपाईँको 4 मिटर थियो होइन, नखुमा 12 मिटर थियो नखु खोलामा। अब नखु खोला 12 + 20 32 मिटर भयो के मापदण्ड, बुझ्नु भएन? त्यस्तै गरेर गोदावरी 24 मिटर भयो। खोल्साहरूमा मापदण्ड थिएन, खोल्सा कुलोहरू थियो नि, मापदण्ड थिएन। अब खोल्सा कुलोहरू पनि 20 मिटर भनियो के, बुझ्नु भएन? त्यहाँ अतिक्रमण त भाव होइन। खरेहरूमा पनि 20 मिटर भनेको छ, राजकुलोमा 4 मिटर भनिएको छ कि 65 सालमा 4 मिटर भनेको थियो, त्यसमा थप 20 मिटर र थप पनि न्यूनतम थप है त्यो होइन, त्यो 24 भन्दा मिनिमम 24 हो, माथि जति पनि जान सक्ने न्यूनतम 20 मिटर थप्ने भन्ने आदेश भयो कि फैसला भयो होइन।
24 लगभग 24 मिटर भयो होइन, 20 मिटर थपेपछि।
त्यो चाहिँ गलत हो भने कि त्यो कुन हिसाबले के आधारले भयो? र त्यसपछि तपाईँको यो फैसला तपाईँले विज्ञ भन्नुभयो होइन, सुन्नुहोस् है एकछिन, न्यायाधीश
यो सुन्नुहोस् है, तपाईँहरू जस्तो बौद्धिक वर्ग अधिवक्ताजी हुनुहुन्छ होइन, महर्जनजी हुनुहुन्छ, बौद्धिक वर्ग हुनुहुन्छ। अब यो कतिपयले यसलाई अलिकति राजनीतिकरण पनि गरेका छन् है यो विषयवस्तुलाई होइन, भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरिरहेछन् विषय विभिन्न चाहिँ नि बस्तीहरूलाई होइन, राजनीतिक दलकै नेता नेतृत्वहरूले होइन वैध रूपमा नै बस भनेर चाहिँ कतिपयले त दिएका छन्, कार्ड बनाएका छन् होइन, बसाइसराई बनाएका छन्, सबैको भोटिङ कार्ड कसरी बन्यो त्यसरी होइन, सो हरेक कुराहरू छन् त। यसमा पनि त तपाईँहरूले चाहिँ गम्भीर एक किसिमको चाहिँ नि अगाडि बढाउनु पऱ्यो नि, कार्यक्रमहरू अगाडि बढाउनु पऱ्यो, यो कुराहरूलाई चाहिँ नि अब अलिकति शुद्धिकरण गर्दै लानु पऱ्यो भन्ने कुरो हुनु पऱ्यो नि।
त्यसमा त हामीले त एउटा चाहिँ सपोर्टिङमा महानगरपालिकाले गरेको जुन कुरा चाहिँ बस्ती चाहिँ सुकुम्बासी हटाउने कुरा गरेछ, समर्थन गरेर त्यसमा हामीले सङ्घर्ष समिति नै गठन गरिकन विरोधै गरेका छौँ है।
अँ अँ
अब हाम्रो चाहिँ जोडाइ केमा भन्दाखेरि जस्तो भनौँ न, अहिले यो फैसलामा जुन चाहिँ दुईजना बेन्चबाट गरेको फैसला छ, त्यो फैसलामा के छैन भने समुचा अघि भने जस्तो 65 सालको जुन चाहिँ सरकारले मापदण्ड तोकिएको छ त्यस पछाडि थप 20 मिटर भनेपछि एउटा चाहिँ के भन्दाखेरि यो साबिकमा उहाँले चाहिँ हाम्रो राजारामजीले भन्नुभएको छ, साबिकमा 21 सालको जुन सर्वे नापी भएको थियो त्यो सर्वे नापीले निर्धारण गरेको खोला कति हो त, त्यो कुरा यहाँ भन्दैन क्या, बोल्दैन, बोलेन, त्यो अदालतले बोल्नु, त्यो त बोल्नु पऱ्यो नि।
अँ अदालतले बोलेन भन्ने कुरो
ऐतिहासिक कुराहरू हो, त्यो प्राचीन स्मारकका कुराहरू हो, त्यो मेट्ने गरी विकास हुँदैन क्या। हाम्रो इतिहासै मेट्यो भने के को विकास त? त्यो त विनाश, त्यो त विनाश मान्नुपर्छ।
होइन। तपाईँले यो अदालतले बोलेन भनेर भन्न पाउनुहुन्न नि।
अर्को
अदालतलाई बोलाउनका लागि त तपाईँहरूले महानगरसँग समन्वय गर्नु पर्यो, सरकारसँग समन्वय गर्नु पर्यो, सङ्घीयता कुरा गर्नुभयो उहाँले, सङ्घीयता आएको छ देशमा होइन, स्थानीय तहहरू छन्, हरेक कुरा प्रदेश छ, समन्वय गर्नु पर्यो नि सर। यत्तिकै सडकमा उफ्रेर हुन्छ तपाईँहरू?
हो, अब त्यसैले चाहिँ हामीले के गरेछौँ भन्दाखेरि यो मुद्दामा जो पीडित छ, जस्तो यो मुद्दाको उत्थान कसरी भयो यो विषयमा अलिकति म छोटो चाहिँ जानकारी दिन्छु। यो मुद्दामा एउटा कानुन व्यवसायीले एउटा चाहिँ के भन्दाखेरि जुन खोलामा ढल चाहिँ मिसाएको छ, खोला दूषित भएको छ, खोला खोलाको रूपमा हुनुपर्छ, ढल हुनुहुन्न भन्ने कन्सेप्टले एउटा पोजिटिभ कन्सेप्टले जुन चाहिँ निवेदन दियो, त्यो निवेदनमा विभिन्न चाहिँ कुराहरू राख्दै कतिपय पक्ष राम्रो छ, हामीले सबैले विरोध गरेका छैनौँ। यो कुरा म यो मिडिया मार्फत क्लियर गर्छु। हामीले सबै कुरालाई हामीले के गरेको छैनौँ भन्दाखेरि त्यसको विरोध गरेका छौँ। मात्र के भनेका छौँ भन्दाखेरि त्यो सरपट नापी, त्यो सर्वे नापी र हालपछिको नापीलाई यो चाहिँ अध्यावधि गर्नुपर्छ।
हालसाबी गर्नुपर्छ। हालसाबी कसरी गरेको छ भन्दा साबिकमा जे छ त्यो अनुसार गर्नुपर्नेमा अहिले के छ त्यो अनुसार गर्दाखेरि जसले पछाडि चाहिँ पूर्जा लिए गैर कानुनी रूपमा लिएको त्यसलाई चाहिँ के भयो भन्दाखेरि त्यो त उसको लागि त गैर कानुनी रूपमा लियो नि त पछाडि हो, त्यो त छ नि, गैर कानुनी पूर्जा लिने धेरै छन् नि त्यो हो।
गैर कानुनी रूपमा पूर्जा लिएको रे, पूर्जा लिएको पूर्जा पनि गैर कानुनी हुन्छ भने त्यो पूर्जा कसले दियो त?
ललिता निवास।
पूर्जा कसले दियो भन्नुहोस् न।
हो, त्यो त्यही त सम्बन्धित माल अभिलेख राख्ने भनेको अध्यावधि गर्ने भनेको मालपोत कार्यालय हो।
अनि
कुन कुन खोला हो भने अभिलेख चाहिँ मालपोतले चाहिँ देखाउने सो गर्दैन होइन।
मालपोतले दियो होला पूर्जा होइन? अनि कसरी अवैध हुन्छ त्यो? मान्छेले भोट हालिरहेछन्, मान्छेले आफ्नै म स्थानीय हो भनिरहेछन्।
अब त्यो पार्ट भनेको त्यो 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 राजनीतिक कुरा भयो। हामी राजनीतिक कुरालाई यहाँ जोड्दैनौँ के, हामीले एउटा सामाजिक दृष्टिले हेर्छौँ, हामी एउटा चाहिँ सम्पदाको दृष्टिले हेर्छौँ। हाम्रो सम्पदा के छ, इकोसिस्टममा छ, हाम्रो पोखरी छ यहाँ, हरेक कुराको चाहिँ इकोसिस्टममा यो त साइन्टिफिक तरिकाले बनेको छ। हरेक चाहिँ लोहितीमा पानी निस्किन्छ, त्यस किसिमको स्ट्रक्चर हो नि त्यो। त्यो स्ट्रक्चरको चाहिँ अध्ययन खै यहाँ चाहिँ परेको चाहिँ छैन नि, त्यो अध्ययन छैन नि। त्यस कारण अहिले मापदण्ड भनिदियो सिधै चाहिँ यस्तो होला जस्तो भनौँ। यो फैसला आउँदाखेरि जुन बागमतीमा चाहिँ को पानीको बहाव चाप बेसी भएपछि त्यसलाई आधार बनाएर चाहिँ त्यो फैसला आएको जस्तो देखियो। अब यही विषयमा अलि अघि पनि साथीहरूसँग एकचोटि छलफल भएको थियो। अब यो पानीको खोलामा चाहिँ बहाव बढ्यो कसरी त भन्दाखेरि हामी कङ्क्रिट बनायौँ, त्यो रिचार्ज चाहिँ कहीँ पनि छैन। नभएपछि सम्पूर्ण पानी त एउटै एउटै जहाँ यो
त्यही त समस्या भयो त। तपाईँहरूले भनिराख्नु भएको छ 21 सालकै स्थितिमा लानु पर्यो भनेर त्यो सम्भव कसरी देखिन्छ भने क्या?
अब यसो यसो अब यसो यसो 21 सालको हो।
तपाईँ सुनधारा हेर्नु, सुनधारा कङ्क्रिट छ होइन, सुनधारामा सुनधारै छैन अहिले होइन।
अनि
अब त्यसलाई चाहिँ नि अब त्यसलाई चाहिँ नि पुरानै शैलीमा फर्काउने भनेर अभियान त चलिरहेछ, तर त्यो सम्भव देखिँदैन।
त्यस होइन होइन त्यसो होइन नि, रिचार्ज सिस्टम गर्नु पऱ्यो के। रिचार्ज सिस्टम दूरदृष्टिको चाहिँ एउटा दूरदृष्टि चाहिँ भिजन चाहिँ लङ भिजन चाहिँ हुनु पऱ्यो सरकारसँग कि अब पानी चाहिँ आकाशबाट आएको पानी कहाँ विस्थापन गर्ने त, रिचार्ज भयो हुनु पऱ्यो नि। अहिले पानी सतह चाहिँ खाली हुँदै हुँदै दिनदिनै चाहिँ अहिले जमिन भाँसिएको अवस्था छ काठमाडौँ उपत्यका। यो कुरा त चाहिँ सार्वजनिक रूपमा आइसकेको छ। त्यो कुरालाई पनि मनन गरेर के गर्नुपर्छ भने हामीले विकास त भन्यौँ, त्यो अब पानी रिचार्ज चाहिँ आकाशको पानी होस् अन्य पानी होस् त्यहाँ जमिनभित्र छिराउने कहाँ त, पिच भयो कङ्क्रिट भयो, हरेक स्थानमा अनिवार्य रिचार्ज दुई चारवटा राख्नुपर्छ। यो कन्सेप्ट किन ल्याइन? इकोसिस्टमलाई हामीले किन हेरेनौँ? हामी भन्छौँ विकास भन्छौँ, विकास वैज्ञानिक एउटा साइन्टिफिक डेभलपमेन्ट भनौँ।
यो सरकारले गर्नु पर्यो हो नि, ठिक हो, सरकारले गर्नु पर्यो, सरकारले गर्नु पर्यो, तपाईँहरू जस्तो बुद्धिजीवीहरूले सुझाव सल्लाह दिनु पर्यो।
अब त्यसैले हामी विरोध किन, हामी त विरोध गऱ्यौँ भन्यो, खालि हामी के भयो भन्दाखेरि विकासको विरोधी भन्ने नामाकरण गर्यो त्यो हो र।
तर तपाईँहरूको अभियान अहिले एकहोरो भयो।
अहिले भन्नुहोस् न तपाईँको चाहिँ पहिले पोखरी सिस्टम इकोसिस्टम भएर घर कसरी बन्थ्यो, त्यसरी पासै त्यस बेला सिस्टम छैन, तर पनि त्यो सिस्टम लागू भएर काठमाडौँ उपत्यकाको चाहिँ वातावरण हरेक कुराले चाहिँ के भन्दाखेरि जोखिम उन्मुक्त चाहिँ थियो।
ठिक छ, हस्,
अहिले हेर्नुहोस् त भूकम्प आउँदाखेरि त्यो सबै कुरालाई के गर्नुपर्छ भन्दाखेरि यो चाहिँ के भन्दा यो न्यायपालिका, जो न्यायपालिका भनेर दूरदृष्टि हुन्छ, न्यायिक इन्साफ गर्नुपर्छ, फैसला गर्ने होइन। न्यायिक इन्साफ दिँदाखेरि सबै बाँच्योस्, त्यहाँ कोही नमरोस्। जस्तो थप 20 मिटर चाहिँ भन्दाखेरि पहिले साबी भएको 20 मिटर पिँधहरू पनि छन्।
ठिक छ, ठिक छ, हस् हस्।
अब त्यसमा एकमुष्ट समुचा चाहिँ के भन्दाखेरि थप 20 मिटर भनेर बोलिदिएपछि यो के भन्दाखेरि हचुवाको भरमा चाहिँ यो फैसला भयो।
न्यायालयले
त्यो हचुवाको भएको चाहिँ जुन फैसला छ त्यो आपत्ति चाहिँ के भन्दाखेरि पीडित पक्षले गरेको।
हचुवाको भरमा भयो फैसला। ठिक छ, ठिक छ। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामीले विशेष गरेर पछिल्लो समय अदालतको फैसला, यो खोलाको मापदण्डको सन्दर्भमा अदालतले गरेको फैसला र यसभित्र रहेर उठेका विभिन्न प्रश्नहरू र विवादहरूको बारेमा छलफल गरिरहेका छौँ। चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ, हामीसँग रहनुहोला। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी विषयवस्तुतिर केन्द्रित हुन्छौँ। राजारामजीमा आएँ म। महानगरपालिकाको कुरा गरौँ, महानगरपालिकाको भूमिकाको विषयमा कुरा गरौँ, किनभने पछिल्लो समय मेयर बालेन शाह पनि यो विषयवस्तुलाई लिएर अलिकति निकै लामो समयसम्म सङ्घीय सरकारसँग पनि एक किसिमको टकराव पनि भएको थियो र उहाँ अलिकति विवादमा पनि तानिनु भएको थियो होइन।
हजुर,
तपाईँहरूले महानगरसँगको समन्वयसँग चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई?
यो महानगर भनेर काठमाडौँ महानगरसँग मात्रै जोडिएको विषय भएन है। र पब्लिक प्रो होइन, प्रो पब्लिकले जुन प्रकाशमणि शर्मा उहाँहरूले मुद्दा राख्दाखेरि विपक्ष बनाइएकोमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र मध्यपुर ठिमी नगरपालिका र भक्तपुर नगरपालिका पनि थियो। नेपाल सरकार सहरी विकास मन्त्रालय थियो। त्यो बेलामा पालिकाहरूले के त भन्दाखेरि लेखेको जवाफै कतिसम्म छ भने हामीले खोला संरक्षणमा काम गरिरहेछौँ, त्यसैले हामीलाई यो विपक्ष बनाउनै पर्ने थिएन होइन।
हामी संरक्षण गर्छौँ भन्ने किसिमबाट पठायो। र जुन 80 पुस 3 को फैसला कार्यान्वयनको सूचना निकाल्नेमा चाहिँ काठमाडौँ महानगर पहिलो भयो, बालेन भनौँ वा काठमाडौँ महानगर भनौँ होइन। हुन त काठमाडौँ महानगर भने बालेन मात्र होइन, सुन्नुहोस् अब सुन्नुहोस् है, बालेन काठमाडौँ महानगर भनेको बालेन मात्रै हो त होइन?
बालेन विरोधी चाहिँ हो तपाईँहरू होइन, बालेन विरोधी चाहिँ हो तपाईँहरू। फेरि मेयर हुन् नि, हो नि
सुन्नुहोस् न, त्यसमा 32वटा वडा अध्यक्ष नराखे भइहाल्थ्यो नि, जननिर्वाचित हो नि त 32वटा वडा अध्यक्ष पनि होइन, उपमेयर पनि छ नि होइन।
होइन, वडा अध्यक्ष पनि हुन्, मेयर पनि जनप्रतिनिधि नै हुन्।
यहीँनिर एउटा भ्रम एउटा के छ भने महानगरपालिका भन्ने बित्तिकै बालेन मात्र सोध्छ होइन है। काठमाडौँ महानगरपालिका भनेको त्यहाँ वडा अध्यक्षहरू छ, वडा सदस्यहरू छ, कार्यपालिका हुन्छ होइन, उपमेयर छ, सबै छ। सूचना निकाल्नेमा चाहिँ काठमाडौँ महानगरपालिका पर्यो। र एक किसिमबाट उहाँहरूलाई thanks पनि भने मैले, बालेनलाई मैले त thanks पनि भने होइन।
सुरुमा चाहिँ विरोध गर्नुभयो, पछि thanks भन्नुभयो।
विरोध त के भन्दा उहाँ होइन उहाँ चाहिँ डोजर चलाउन अलि उहाँलाई डोजर चलाउने रहर होइन, उहाँलाई डोजर चलाउने रहर रहेछ।
बेला बेला विरोध पनि गरिरहनुहुन्छ तपाईँहरू, कामै गर्न दिनु हुँदैन।
किन भनौँ, कार्यान्वयनमा सबैभन्दा अगाडि उहाँ जानुभयो। सुन्नुहोस्, क्षतिपूर्ति दिएको छैन, उहाँलाई थाहा छैन क्षतिपूर्ति मुआवजा केही व्यवस्था छैन, अदालतले आदेश दियो म चल्छु भनेर हिँड्ने होइन।
अनि अदालतको आदेश नमान्ने हामीले, अदालतको आदेश त मान्नु पर्यो नि।
सुन्नुहोस् न, अदालतको आदेश मान्दै गर्दा, अदालतको आदेश मान्दै गर्दा ऐन नियम कानुन होला नि, बिना मुआवजा बिना क्षतिपूर्ति डोजर चलाउन जान पाइन्छ होइन?
उनले त अदालतको आदेश माने हुन्, ऊ आफै अदालत त भएको होइन। मुआब्जा कसले, महानगरले दिने हो।
दिनुपर्छ सरकारको, त्यो पनि के अरे स्थानीय सरकार हो, तीन तहको सरकार छ, थ्री टायर गभर्मेन्ट भन्छ होइन, सङ्घ प्रदेश र स्थानीय सरकार। कसले दिने?
एउटा कुरा अर्कोले के भन्छ भने मान्छेले, सरकारले दिने मुआब्जा अथवा चाहिँ नि क्षतिपूर्तिमा यो देशै रितिन्छ नि त, त्यो दिन थाल्यो भने त होइन।
सर्वोच्चले पनि त्यो टोकेन, कति दिने कसले दिने? सुन्नुहोस्, बालेन अनि नदिकन लिने, मलाई भोक लागेको छ भनेर सुन्नुहोस् न, उता रेस्टुरेन्टमा गएर लुटेर खाइदिने मैले, भन्नुहोस् त, मिल्दैन नि होइन।
कति धेरै छ, कति धेरै छ जनसङ्ख्या।
सामाजिक न्याय भने के त सुन्नुहोस् होइन। र यहीँनिर सर्वोच्चको त्रुटि भन्छु नि, सर्वोच्चले व्यक्तिको जुन धारा 17 होइन, धारा 25, 37 आवासको हक, सम्पत्तिको हक पनि उल्लङ्घन भएको छ क्या यहाँ। यो गैर न्यायिक मात्र होइन, गैर संवैधानिक पनि यो किसिमले भने संविधानलाई नै उल्लङ्घन हो क्या। त्यत्तिकै टोकिदिने मापदण्ड, त्यत्तिकै जिरो बनाइदिने जनताको सम्पत्ति, सम्पत्तिको हक छैन होइन। ल भन्नुहोस् त, त्यसमाथि हेर्नुहोस् आदिवासी हक अधिकार भने त अलगै छ फेरि। त्यसमाथि काठमाडौँमा यहाँको नेवा यो आदिवासी भूमि हो, बुझ्नु भएन, यसरी लुट्न पाइएन। र बालेनमा एउटा बचपना के भन्दा उसलाई राम्रो काम गर्ने चाहिँ हुटहुटी भएको हो। अदालतले आदेश आयो अब डोजर चलाएर ढर्र गरेपछि ताली बज्छ भनेर। एउटा कुरा के रहेछ भने नेपालमा सुन्नुहोस् है फेरि,
होइन, मापदण्ड बनाएको त सङ्घीय सरकारले नै हो
होइन त्यो अदालतले दिएको आदेश थियो,
होइन। त्योभन्दा अगाडि, अदालत दिनुभन्दा अगाडिको आदेशमा त आदेश त के आधारमा दिन्छ र अदालतले होइन?
पहिलाको मापदण्ड सरकारको।
पहिलाको मापदण्ड सङ्घीय सरकारले नै बनाएको आदेश दिन्छ अदालतले।
हजुर,
अनि एउटा स्थानीय तहको एउटा भूमिका के हुन्छ र? उसले त अदालतको आदेशै मान्ने हो नि सर, अदालतको आदेश मान्ने हो।
स्थानीय तहले पनि सुन्नुहोस्, उसलाई विपक्ष बनाएको छ। सुन्नुहोस्, अदालतले के अरे त्यो मुद्दामा काठमाडौँ महानगरपालिका पनि विपक्षमा थियो। यदि बालेन जनताको चाहना, जनताको पिर मगरका बुझ्ने मेयर हो भने ऊ पुनरावलोकनमा जान्थ्यो। यो फैसला कार्यान्वयन गर्न सकिँदैन, किन भन्दा खोइ त क्षतिपूर्ति मुआवजाको व्यवस्था, बिना क्षतिपूर्ति बिना मुआवजा म जनताको घरमा डोजर चलाउँदिनँ भन्नुपर्छ कि पर्दैन जनप्रतिनिधि जनताको भोट लिएर गएको मेयरले? ल भन्नुहोस् त। त्यसैले तीन पुस्ता सुन्नुहोस्, तीन तहको सरकार, तीन तहको सरकारमा स्थानीय सरकारमा सुन्नुहोस्, स्थानीय सरकारमा सुन्नुहोस्, त्यसैले तीन तहको सरकारमा स्थानीय तहमा चाहिँ तीन पुस्ता कमसेकम बिताइसकेका मान्छे मात्रै उम्मेदवार हुनुपर्छ भन्ने यो ऐन नै संशोधन हुनुपर्छ।
तर गैर कानुनी काम त गरेका छैनन् होइन। अदालतको आदेशै मानेको हो, कानुनै मानेको हो, मापदण्ड नै मानेको हो नि उनले।
यो स्थानीय सरकार सञ्चालन ऐन नै संशोधन हुनुपर्छ, निर्वाचन ऐन नै संशोधन हुनुपर्छ।
तपाईँहरूसँग धेरै समस्याहरू देख्छु क्या होइन।
बुझ्नुभयो?
तपाईँहरूले यो चाहिँ नि के भन्छ, यो बसेसराईको पनि गर्नुपर्छ भन्नुहुन्छ, तपाईँहरूले एनै संशोधन गर्नुपर्छ भन्नुहुन्छ होइन।
हो नि, हो नि।
तपाईँहरूले चाहिँ चुनावमा जो को मान्छे प्रतिनिधि भएर उठ्ने भन्ने कुरामा नि संशोधन गर्नुपर्छ।
नत्र के स्थानीय भनेर किन भन्नु पर्यो?
हरेक समयमा, हरेक सुन्नुहोस् है,
सुन्नुहोस्, स्थानीय सरकार किन भन्नु पर्यो?
हरेक तह र तब्कामा तपाईँहरूको समस्या, बालेन एउटै समस्या, त्योभन्दा अगाडिको सरकारमा समस्या थिएन, तपाईँहरूले उठाउनु भएन कहिले आवाज होइन।
होइन, स्थानीय सरकार किन भन्नु पर्यो? सुन्नुहोस्, होइन, समस्या जहिले पनि छ, समस्या जहिले पनि छ, बुझ्नु भएन?
काङ्ग्रेसको मेयर हुँदाखेरि, एमालेको मेयर हुँदाखेरि तपाईँहरू चुप लाएर घरमा बस्नुभयो, बालेन मेयर हुँदाखेरि नै तपाईँहरूले समस्या उठाउनु भयो।
होइन होइन, तपाईँले नदेख्नु भयो त्यो कस्तो रहेछ भने तपाईँले नदेख्नु भयो,
मानिसले त्यसरी आलोचना गर्छन् तपाईँहरूको।
बालेनजी ऱ्याप गीत गाउँदै गर्दाखेरि, बालेनजी ऱ्याप गीत गाउँदै गर्दाखेरि हामी आन्दोलन अभियानमा थियौँ। म 2015, सुन्नुहोस्, म 2015 2072 सालदेखि निरन्तर ठ्याक्क 10 वर्ष भयो अहिले निरन्तर यो आन्दोलन अभियानमा छु।
जनताले ऱ्याप गीत गाउनेलाई नै चुनेका हुन् सर।
जब भूकम्प गइसकेपछि यहाँका संरचना, यहाँका मठ मन्दिर, यहाँका सम्पदाहरू बनाउनु छोडेर जुन राजनीतिक रूपमा संविधान र त्यसमा लागेपछि होइन यो बनाउनुपर्छ भनेर सेभ नेपाल भ्याली भन्ने एउटा लुज मुभमेन्ट चलाएर त्यहाँबाट सुरु गर्दै आएको। विद्या सुन्दर शाक्यसँग त हामीले कति झगडा गऱ्यौँ भन्ने कुरा छोड्नुहोस्। तपाईँको यो फुटपाथ पसल हटाउने अभियान हामीले त्यो बेलामा विद्या सुन्दरको पालामा सुरु गरे अभियान, रानी पोखरी कङ्क्रिटेड ढलान गरेर त्यहाँ कफी सप राखेर चाहिँ इन्टरनेसनल स्विमिङ पुल जस्तो बनाउन लागेको बेलामा विरोध गरेर झगडा गर्ने मान्छे हामी सफल भयो नि त।
खै त सफल हुनु भएन तपाईँहरू, खै त झगडा गरेर के भयो? फुटपाथ हटाउन सक्नुभयो?
सुन्नुहोस्, हेर्नुहोस्, रानी पोखरी अहिलेको स्वरूपमा बन्नुमा हाम्रो योगदान हो होइन?
फुटपाथ हटाउन सक्नुभयो? सक्नु भएन नि त, बालनले आएर हटाइदिनु पर्यो होइन?
त्यो रानी पोखरी होइन, त्यो रानी पोखरी सुन्नुहोस्, रानी पोखरी
तपाईँहरूको अभियानलाई चाहिँ बालनले सफल गरिदिए।
होइन, त्यो रानी पोखरी यो स्वरूपमा आउनु हाम्रो योगदान हो, बुझ्नु भएन? बुझ्नुभयो कि भएन? त्यो तपाईँलाई पनि थाहा छैन, जनतालाई थाहा छैन, अब बालेनलाई चाहिँ एकदमै भगवान मान्नेहरूलाई पनि थाहा छैन, किन भन्दा उनीहरूलाई त्योभन्दा अगाडि इन्ट्रेस्टै थिएन, हामीले गरिरहेको थियौँ कि, बुझ्नु भएन? र फुटपाथ पसल पनि हामीले म्यानेज गर्दै थियौँ क्या, बुझ्नु भएन? त्यो अगाडि नै। र त्यो क्रममा त हाम्रो एउटा चन्द्र महर्जन भन्ने दाइ त त्यहाँ थुनामा समेत परेको थियो, जनसेवा प्रहरीमा हेर्न जानुहोस्, हामी चाहिँ दिनभरि हिरासतमा पऱ्यौँ, उहाँ चाहिँ एक रात हिरासतमा पनि पर्नुभयो, बुझ्नु भएन?
होइन, तपाईँहरूलाई अर्को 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 आरोप के लाग्छ भने तपाईँहरूलाई होइन, राजनीतिक पार्टीहरूले नै खडाएको मान्छे हो तपाईँहरू, अभियान चलाइराख्नु भएको छ, अभियानको नाममा भन्छन् तपाईँहरू।
त्यो खुल्ला मञ्चमा सटर बनाउँदाखेरि त्यो सटर भत्काउने मान्छे मै राजाराम तण्डुकार हो, बुझ्नुभयो? खुल्ला मञ्चमा सटर बनाउँदाखेरि विद्या सुन्दरले बनाउँदाखेरि भत्काउने मान्छे मै राजाराम तण्डुकार हो, बुझ्नु भएन?
अनि आज बालनले भत्काउँदा तपाईँहरू किन विरोध गरिराख्नु भएको छ त?
पदमा पुगेपछि सुन्नुहोस्, बालेनले हो त्यो मापदण्ड टोक्दैमा भत्काउने होइन, सुन्नुहोस्, मापदण्ड टोक्दैमा होइन, भत्काउनु पर्ने ठाउँमा भत्काउनु पर्छ।
महानगरले भत्काउँदा अथवा अरू महानगरपालिकाले भत्काउँदा?
सुकुम्बासी हटाउन, सुकुम्बासी हटाएर देखाउनु त, खोइ बालेनले किन नहटाएको त अहिलेसम्म?
सहयोग गर्नुहोस् न तपाईँहरू, हटाउनलाई त बल गरिरहेछ नि त उनले।
हामीले चाहिँ सहयोग के गर्ने भन्नुहोस्, सहयोग के गर्ने भन्नुहोस् त, सहयोग के गर्ने?
सङ्घीय सरकार केपी शर्मा ओली अथवा अन्य विभिन्न नेता नेतृत्वले सक्दैन दिएन भन्नुहुन्छ उहाँले,
ल मैले सहयोग के गर्ने? होइन होइन दिएन भने होइन, मैले सहयोग के गर्ने ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, कस्तो खालको सहयोग गर्नु?
तपाईँहरूले सहयोग गर्नुहोस् न हटाउनको लागि, अभियान चलाउनुहोस्, अभियान चलाउनुहोस्, जनता सडकमा उतार्नुहोस्, जनता सडकमा उतार्नुहोस्,
अभियान चलाइरहेको छ हामीले, सुकुम्बासी हटाउन त हामीले यो उपत्यका सरोकार मञ्च भनेर होइन बनाएर हामीले त फुल सपोर्ट गरिरहेको छौँ।
होइन, जनता सडकमा उतार्नुहोस्।
खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त हाम्रो पुरानो माग हो। खोला अतिक्रमणकारी को को छ हामी देखाउन सक्छौँ लिस्ट, किन भन्दा हामीले देखाएको छौँ नि त खोला कत्रो त्यो खोला मिचिया छ नि, त्यो मिचिएको त हामी देखाउँछौँ, खोला खोलै कायम हुनु पर्यो। तर जनताको निजी सम्पत्ति, जनताको निजी जग्गा, निजी घर हचुवाको भर मापदण्ड भनेर लाउने अनि डोजर मेयर गएर फेरि डोजर चलाउने, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ गलत हो, बुझ्नु भएन? त्यो चाहिँ गलत हो। सायद बालेनमा होला राम्रो काम गर्ने हुटुटी होला, उसलाई राम्रो गर्न मन लाग्यो, तर वे अफ डुइङ त्यो चाहिँ गलत थियो क्या, बुझ्नु भएन? सुकुम्बासी हटाऊ, ल हटाएर देखाऊ बालेनलाई त म आफै मैले भने नि सुकुम्बासी हटाऊ होइन। अब त्यो के अरे जुन यो अहिले पुरानो बस पार्कमा टावरको विवाद छ, उहाँको चाहिँ वडा अध्यक्षहरूलाई 5 करोड दिने उहाँकै कार्यकक्षमा भिडियो रेकर्ड भएको छ अरे होइन, वडा अध्यक्षहरूले सबै पुरै भिडियो देखा भन्दा छ, त्यो भन्दा त्यो विवाद छ नि। त्यो टावर बन्दाखेरि पनि विरोध गरे हो हामीले, त्यहाँ टावर बनाउनु हुँदैन, जुन प्रयोजनका लागि अधिग्रहण गरियो त्यही प्रयोजन बस पार्कै हुनुपर्छ र नहुने हो भने सम्बन्धित जग्गा धनलाई फिर्ता दिनुपर्छ। त्यति बेलाको ऐन पनि त्यही थियो, प्रयोजनमा आएन भने अधिग्रहण गरेको जग्गा जसको त्यसलाई फिर्ता दिनुपर्ने नियम मिचेर सुन्नुहोस् टावर बनाए हामीले विरोध गरेका थियौँ।
ठिक छ।
सुन्नुहोस्, अब हामी एउटा जनताले एउटा निहत्था
लामो समयदेखि पुराना राजनीतिक दलहरूले नै यो अतिक्रमणदेखि लिएर यो तपाईँको चाहिँ नि सुकुम्बासीदेखि लिएर अनेक विविध क्रियाकलापहरू गरे, तपाईँहरू चुप लाएर बस्नुभयो होइन। आज आएर एउटा स्वतन्त्र मेयरलाई काम गर्न नदिने तपाईँहरू,
सुन्नुहोस् न, स्वतन्त्र मेयरलाई काम गर्न दिने नगर्नेको कुरा होइन, सुन्नुहोस्, स्वतन्त्र मेयरलाई काम गर्न दिने नदिनेको कुरा होइन, यो अहिलेको खोलाको मापदण्डको विरोध भनेको त्यो बालेनको विरोध होइन, बुझ्नु भएन?
त्यही होइन, त्यही देखियो क्या, त्यही देखियो।
तपाईँलाई लाग्ला त्यो तपाईँको अल्पज्ञान, तपाईँको अल्पबुद्धि, जनतालाई लाग्दैन।
जनतालाई लाग्छ, कतिपय जनतालाई लागेको छ, नागरिकले भनेका छन्, न त तपाईँको अभियानमा त सारा जनता उर्लेर आउनुपर्ने हो नि।
सुन्नुहोस्, सुन्नुहोस्, काठमाडौँमा घर भत्किँदै गर्दा जनतालाई खुसी हुने के? नेपालमा के छ भने सुन्नुहोस्, नेपालमा एउटा उखान के छ भने आफ्नो टाउको फुटेपछि मितको टाउको बेलै सरी भन्ने पनि उखान छ होइन। एउटा कुरा छ, जसको घर छैन नि उसलाई अरूको घर भत्किँदाखेरि रमाइलो लाग्ने मात्र हो, जसको जग्गा छैन उसको जग्गा गएपछि रमाइलो लाग्ने मात्रै हो। हेर्नुहोस्, यो चाहिँ यो एउटा मानवीय गुण रहेछ यो खालको होइन।
होइन, अहिले सुन्नुहोस् है, अहिले प्रधानमन्त्रीज्यू केपी शर्मा ओली हुनुहुन्छ, केपी शर्मा ओली नेकपा एमालेकै नेता नेतृत्वहरूले अहिले पुनरावलोकनको लागि जानुपर्छ भनेर नै गरेका छन्।
सुन्नुहोस्, पुनरावलोकन गएको छ सरकारलाई नै हो यो झकझकाइराखेको हामीले।
सरकारलाई झकझकाउनुहोस् खै त सजिलो होला नि झन् तपाईँहरूलाई त।
तपाईँले जुन एउटा बालेन केन्द्रित गर्यो नि, यो बालेन केन्द्रित मुद्दा होइन, यो बालेन केन्द्रित होइन।
त्यस्तो देखिन्छ क्या, यसलाई चाहिँ अलिकति झन्झटिलो छ, त्यसलाई क्लियर गर्न खोज्या।
सुन्नुहोस्, काठमाडौँमा कतिवटा पालिका छ थाहा छ तपाईँलाई? ललितपुरमा कतिवटा पालिका छ, भक्तपुरमा कतिवटा पालिका छ, कतिवटा मेयर छ?
यो त उपत्यकाकै कुरा भयो नि, मैले भने त अघि नै।
नेपालमा 753 जना मेयर छन्, नेपालमा 753 जना मेयर छन्। यहाँ मेयर भन्ने बित्तिकै बालेनलाई, मेयरलाई गाली गर्ने बालेन। मैले ललितपुरको सुन्नुहोस्, मैले अस्ति फेसबुकमा ललितपुरको एउटा
त्यसमा तपाईँ काठमाडौँ भनेकै मेयर बालेन शाहको भने जस्तो जुन भाष्य सिर्जना त्यसमा तपाईँ डाहा नगर्नुहोस् न, जनताले दिएको माया प्रेम हो क्या त्यो चर्चा परिचर्चा ठिकै छ, त्यसमा जाउँला।
अब त्यो तपाईँ जस्तो मिडियाहरू पनि हो क्या, त्यो मिडिया प्रोभोकी, यो मिडिया प्रोपोगान्डा।
अधिवक्ताज्यू, अब यो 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 महानगरसँगको जुन यो झन्झट छ नि, कानुनी झन्झट, अथवा अदालतले मापदण्ड तोकिदियो होइन, अनि सरकारले मापदण्ड बनायो, सङ्घीय सरकारले, एउटा मेयरले कार्यान्वयन गर्यो होइन, त्यो पाइँदैन।
यसो कस्तो हुन्छ भन्दाखेरि यहाँ अलिकति कानुनी चाहिँ अलिकति चाहिँ कन्फ्युजन भयो।
झन्झट छ हो, त्यसलाई क्लियर गरिदिनुहोस् न तपाईँले प्लिज।
सामान्य सर्वोच्चले फैसला गरिसकेपछि त्यो कानुन गर्नु भनेर त्यसपछि त्यो चाहिँ फैसला कानुनको पत्राचार हुनुपर्छ है, त्यो हुनुपर्छ। त्यो हुँदाखेरि पनि सर्वोच्च अदालतले पनि जे त्यो फैसला गरेछ त्यो कार्यान्वयन चाहिँ त्यो सबै चाहिँ गरिसके पश्चात तत्त विषयमा कार्यान्वयन गर्न दिइन्छ। जस्तो यसैमा मैले चाहिँ अघि पनि फोकस गरेँ, यसैमा के भनेको छ भन्दाखेरि यो नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरे, कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने, यहाँ फैसलामा लेखिएको छ नि। उहाँले फैसला कुन कानुन गर्न जाने त? अब पहिला क्षतिपूर्ति दिनु परेन अनि जग्गा लिन जाने।
अनि क्षतिपूर्ति महानगरले दिने हो?
त्यसकारण यसलाई कानुन भन्दैन क्या।
होइन होइन, क्षतिपूर्ति महानगरले दिने भनेर त भनेको छैन होला।
होइन, पक्नु ट्याक्कै म त्यसमा जोडिन्छु तपाईँको। क्षतिपूर्ति दिने कसले त हो, त्यसरी मैले अघि पनि भने।
मापदण्ड सङ्घीय सरकारले बनायो,
अब होइन, मापदण्ड सङ्घीय सरकारले बन्यो, त्यो चाहिँ बनाएको त संविधान विरुद्ध छ, त्यसमा चाहिँ त्यसको विरोध हामीले गरेछौँ।
ए संविधानै विरोधी छ त्यो।
संविधानको धारा 25ले के गरेको छ भन्दाखेरि कानुन बमोजिम बाहेक जग्गा अधिग्रहण गर्न पाइन्छ भनेको छ। अनि मापदण्ड लागू गरेपछि त्यो मापदण्डभित्र पर्ने जग्गाहरूमा कति कति क्षतिपूर्ति दिने हो, मुआब्जा कति दिने हो, त्यो प्रचलित मूल्यअनुसार त्यो जग्गा चाहिँ अन्त गएर त्यो व्यक्तिहरू चाहिँ बसोबास गर्न सक्ने अवस्था छ कि छैन। संविधानको धारा 37ले आवासको अधिकार दिएको छ, ऐन पनि बनेको छ, आवास सम्बन्धी अधिकार ऐन 2075 आएको छ। अनि यहाँ त के भन्दाखेरि 44 साल के अरे हाम्रो चाहिँ बालाजुको 44 घर भड्काइसक्यो, त्यहाँ विस्तार भइसक्यो, पिच भइसक्यो बाटो, खोइ मुआब्जा दिएको। कानुनको अज्ञानता, ignorance of law is no excuse भन्छ नि। अनि यो कानुनको कुरा सबैले थाहा पाउनु पर्ने कि नपर्ने? मुआब्जा दिएको छैन, क्षतिपूर्ति दिएको छैन भने त्यो फैसला कानुन किन भएन? त्यहाँ त क्षतिपूर्ति दियो भनेको छ नि, त्यो कानुन गर्न किन गएन त? त्यहाँ त्यो जो चाहिँ त्यहाँ पिच गरेको छ त्यो निकाले ए यिनीहरूले क्षतिपूर्ति पाएको छ, पहिला त क्षतिपूर्ति दिनु भनेको छ नि। त्यहाँ पनि कानुनको उल्लङ्घन गर्ने त यो त रुल अफ ल कानुनको राज्य हो नि त। कानुनभन्दा माथि कोही छैन, व्यक्ति छैन नि, मान्दैनौँ हामी।
क्षतिपूर्ति त राज्यले दिने हो।
हामी कोर्ट अफ अफिसर हो, अदालतको साखलाई, अदालतको इज्जतलाई हामी प्रतिष्ठालाई सम्मान गर्छौँ र
होइन, सुन्नुहोस् न, क्षतिपूर्ति अदालतले दिने होइन नि, राज्यले दिने हो।
हो।
राज्य विरुद्ध मुद्दा हाल्नुहोस् न, राज्य विरुद्ध मुद्दा हाल्नुहोस् तपाईँहरू, किन हाल्नुहुन्न?
अब होइन, यस्तो यस्तो अब त्यही त होइन। अब अदालत स्वयंले के भन्दैन भन्दाखेरि क्षतिपूर्ति कसले दिने भन्ने यसमा चाहिँ आदेशमा फैसला लेखिँदैन क्या।
ए ए
मैले अघि पनि भने कि दूरदृष्टि हुनुपर्छ, अदालत सक्षम हो नि। यति क्षतिपूर्ति चाहिँ यो बापत एउटा मेकानिजम बनाएर यति देऊ है यो फलानु फलानु किताबलाई भनेर व्यक्तिहरूलाई कुन कुन किताब पढेको त, यहाँ कुन कुन किताब पढ्यो भन्ने कुरा पनि यहाँ छैन, कति क्षेत्रफल पऱ्यो भन्ने थाहा छैन। अहिले सरकारले हामीले धेरै विरोध गरेपछि सरकार आफैले पुनरावलोकन रिभ्यू गरेको छ, त्यसमा निशा पनि पाइसकेको छ।
कति के छ निशामा भन्नुहोस्,
निशा अब त्यो विषयमा अब विचाराधीन विषय भएको हुनाले म त्यसमा केन्द्रित गर्दिनँ, न्यायिक इन्साफ होला।
कहिले हुन्छ त्यसको फैसला?
अब त्यो अब 12 गते चाहिँ पेशी हुँदैछ, यसको 12 गते पेशी हुँदैछ। त्यसमा हामी पीडितको तर्फबाट हामी जोडेका छैनौँ। सम्भवतः हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि पीडितहरू जोड्नुपर्छ, जसमा चाहिँ हामीले प्रतिवादी नै बनाएन, त्यसको जग्गा हनन भइरहेको छ। विडम्बना हेरौँ न, प्राकृतिक न्यायको सिद्धान्त विरुद्धको फैसला भइरहेको छ, अदालतको फैसलाले नै झन् पीडित बनाइदिएको छ।
अनि न्यायोचित रूपमा फैसला आउँछ र पीडितले न्याय पाउँछ भन्ने के ग्यारेन्टी भयो त?
हो त्यसैले भने जब हामीलाई चाहिँ विपक्षी नै बनाएको छैन, हाम्रो विरुद्धको फैसला हुन्छ भने कानुनको शासन भयो त यो भएन नि। प्राकृतिक न्यायको सिद्धान्त बमोजिम के हुन्छ भन्दाखेरि पीडित व्यक्तिहरूलाई यति 20 मिनट कायम भएपछि जो जो पीडित छ तिनीहरू पनि यो अदालतमा चाहिँ यसरी चाहिँ उपस्थित हुनुहोला, हामीलाई चाहिँ यसको चाहिँ तथ्याङ्क लिनुपर्छ, प्रमाण लिनुपर्छ भने किन त्यो कुरा आदेश गरिँदैन? त्यसकारण त्यो मानेमा हामीले हचुवा भनेको हो, पीडितहरू गरिराख्ने, अदालतले फैसला गर्ने, कागजी रूपमा फैसला गर्ने होइन।
पीडित चाहिँ कति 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 छन्, कति जनसङ्ख्या, कति परिवार पीडित छ, त्यहाँ केही तथ्याङ्क छ?
हो अब त्यसमा हो, अब हो त्यही भने हामीले अब एउटा तथ्य के भनेको छ भन्दाखेरि बागमती खोला भनेपछि बागमती खोला कति क्षेत्रफलसम्मको कति कहाँ कति दूरी हो त्यो एउटा निदान गर्नलाई नापीलाई त्यो आदेश गर्नु पर्यो। त्यसपछि यसको सहायक नदीमा, सहायक नदी पनि भनेको छ, कुन कुन सहायक नदी हो, त्यो कति कति किताब पर्छ, कति क्षेत्रफल पर्छ, त्यो क्षेत्रफलको मुआब्जा गर्दा यति पर्ने हो। नेपाल सरकारसँग त्यो बजेट छ कि छैन? उसले त बजेट छैन भन्यो, कति किताब पनि थाहा छैन उसले।
दिन सकिँदैन भनिदिन्छ नि सरकारले त।
होइन, त्यसरी हँसुवाको भरमा भन्ने होइन नि, हँसुवा भने विकास पनि गर्ने भन्ने, क्षतिपूर्ति दिनुभयो दिन सक्दैन भन्ने, त्यो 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 कुरा मिले त। त्यसकारण चाहिँ के भन्दाखेरि अब राज्य
करिब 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 2000 परिवार चाहिँ खोला किनारमा रहेका 2000 परिवार चाहिँ लगभग लगभग
होइन,
होइन, हामी त्यो भन्न मिल्दैन। हामीले यो चाहिँ बागमती खोला भने कति हामीले त्यसरी हामीले अन्दाज गर्ने होइन कि यसमा त्यही मेकानिजम के गर्नुपर्छ भन्दाखेरि बागमती क्षेत्र चाहिँ खोला कहाँसम्मलाई मान्ने, यसका नदीका चाहिँ सहायक नदी कुन कुनलाई मान्ने, त्यति किताबभित्रका कुन कुन जग्गाहरू चाहिँ यसरी यो मापदण्डभित्र परेका छन्, मुआवजा यो किसिमले चाहिँ कति कति दिनुपर्ने हो, त्यो सब सम्पूर्ण मेकानिजम भइसकेपछि फैसला गर्ने हो।
त्यो भन्न मिल्दैन।
त्यसपछि फैसलापछि ल यति चाहिँ क्षतिपूर्ति जाँदो रहेछ, ल नेपाल सरकारले चाहिँ अब यी व्यक्तिलाई दिनु छ है भनेर फैसलामा लेख्नुपर्छ। अनि अब यहाँ चाहिँ फैसलामा दिनु भनेको को लिन जाने त?
अबको प्रक्रिया के हुन्छ त त्यसो भए?
अब हामी अदालतकै निर्णय कुरिराखेका छौँ।
अब अलिकति समाधानतिर पनि जाउँ, समाधान के हुने हो?
सुन्नुहोस् है, अदालतको के छ, अदालतकै निर्णय कुरिराखेका छौँ होइन। अब अदालतले अगेन्स्टमा गयो भने के भनेर पनि सोध्नुहुन्छ। अगेन्स्टमा गयो भने त आन्दोलन अफकोर्स हो, सडकै आन्दोलन हो होइन। हामी अन्तर्राष्ट्रिय कोर्टमा जाउँला। बागमती कसले खुम्चायो, सानो कसले बनायो, त्यो एडिबीको लोन कसले ल्याएको, अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति बनाएको कुन मन्त्रालय अन्तर्गत, सहर विकास मन्त्रालय अन्तर्गतको ऋण ल्याएर कमिसन खाएर ढलान गरेर चाहिँ खोलामा ढलान गर्ने अनि जनताको घर जग्गा चाहिँ फेरि मापदण्ड लगाउन आउने, यो तिर कुरा त मिलेन। खोलालाई पहिला खोला बनाउन, खोला जत्रो थियो त्यत्रो बनायो भने समस्यै छैन। काठमाडौँमा मैले भने 21 सालकै खोला बनाऊ, 21 सालको जत्रो खोला सबै अतिक्रमण अलमोस्ट, कि त यही व्यक्ति कसैले नक्कली लाल पूर्जा बनाएको छ, कसैले नभए सरकारैबाट अतिक्रमण भएको छ, अनि जनताको जग्गा चाहिँ फेरि मापदण्ड बनायो। यो कुरा चाहिँ एकदमै कन्ट्रोभर्सी भयो क्या। 21 सालको खोला बनाएरै पनि नपुग्यो भने त्यो अलग कुरा हो होइन, होइन भने यो र तपाईँले जहाँसम्म बालेन स्थानीय सरकारले दिने हो त उसले त आदेश आएपछि फैसला आएपछि डोजर हान्नुको फैसलामा त त्यहाँ क्षतिपूर्ति मुआवजाको व्यवस्था गर भनेको थियो, त्यति चाहिँ पढ्न नजाने, त्यतिखेर चाहिँ फेरि के ऱ्याप गाउनु गीत गाउनु गए आदि पढेर आदिमा चाहिँ ऱ्यापको के रेकर्डिङ गर्न गए, गीत रेकर्डिङ गए होइन।
फैसला महानगरले नै दिनुपर्छ भनेको छैन नि त फेरि।
सुन्नुहोस् न, त्यही त भने निर्णय त पुरा पढ्नु पऱ्यो नि, पुरा पढ्नु पऱ्यो नि त, आएको त सबै पढ्नु पऱ्यो नि होइन। आफूलाई फाइदा हुने मात्रै होइन। नेपाल भाषामा एउटा उखान छ के, न्या बसा चाहिँ नि पिनी ला धुनी ला बिहा बसा पिन ला भने त्यो भ्याकुदा आयो भने चाहिँ सर्प आयो भने चाहिँ बाहिर आयो, माछा आयो भने भित्र आयो भने त्यसरी हुँदैन, बुझ्नु भएन। त्यो त के त भन्दाखेरि सबै चिज मिलाउनुपर्छ। ऊ भनेको पालिकाको एउटा चाहिँ नि हेड हो, प्रमुख हो, त्यो पालिकाको त्यो जनताको प्रमुख हो। तर यहाँ मेयर भनेको मैले अस्ति एउटा ललितपुरको समस्याको भिडियो मेरो फेसबुक पोस्टमा राखेको थिएँ, बालेनलाई गाली गर्छस् भनेर 100वटा गाली आएको थियो कि ललितपुरको राख्दाखेरि पनि, बुझ्नु भएन। म आज किर्तिपुरको गएँ, किर्तिपुरको राखेँ, सायद त्यहाँ आइसक्यो होला बालेनलाई गाली गर्छस् भनेर। किर्तिपुर अलग्गै नगरपालिका हो, ललितपुर अलग्गै महानगरपालिका हो भन्नेसम्म थाहा नभएका जनताको त्यो हुइया हाइयामा चलिरहेछ होइन। कतिपय त पत्रकारलाई पनि थाहा छैन, कतिपयलाई भन्ने हो भने त त्यो थाहा छैन। अनि यसरी यो किसिमको एउटा मिडिया म्यानिपुलेसनले पनि देश बिग्रिरहेछ है। मिडियाले दिनुपर्ने सुसूचना जुन होइन, सही सूचना दिन नसकेको अवस्था हो है।
हामीले दिइरहेको छौँ, फेरि मिडियामा तपाईँ नगर्नुहोस्, हामीले दिइरहेको छौँ है, न त तपाईँलाई यहाँ लिएर हामीले त्यत्रो चाहिँ नि होइन तपाईँको आवाज जनतामाझ पुर्याउने प्रयत्न गर्दैन थियौँ नि।
होइन ठिक छ, तपाईँले त बोलाउनु भयो, क्लियर राख्नुभयो, सबैले सकेका छैनन्, सबैले गर्न सकेका छैनन् होइन। के हो त क्लियर कट त्यो कुरा त देखाउनु पऱ्यो नि। जस्तो अब अहिले के त भन्दाखेरि खहरे पनि भनेपछि बल्ल गाउँतिरका मान्छे तात्या छन् क्या, बुझ्नु भएन।
ए
बागमती नदी, बागमती त यो यहाँ यो काठमाडौँ ललितपुर भक्तपुर मात्र होइन नि त, तराईसम्म बग्छ बागमती नदी होइन। र डुबान भएको हिसाबले मात्रै मापदण्ड लगाउने हो भने त तराईको सबै जिल्ला मापदण्ड लगाउनुपर्छ। किन भन्दा यहाँ सुन्नुहोस्, यहाँ गत वर्ष पानी पर्दा एक दिन मात्र डुबेको थियो, एक दिन मात्रै, त्यो पनि 8-10 घन्टा मात्रै। सुन्नुहोस्, 8-10 घन्टा मात्रै डुबेको थियो। तराईमा त महिनौ महिना गाउँ गाउँ डुबान हुन्छ होइन। भनेपछि के गाउँ गाउँ लगाउने, त्यसपछि पहिरो आउँछ डाँडामा, त्यसपछि अब के पहिरो मापदण्ड लगाएर घरै बनाउनु नदिने डाँडामा होइन, त्यसलाई रोकथाम गर्ने हो क्या, त्यसलाई रोकथाम गर्ने हो।
होइन, यो अदालतको फैसला तपाईँको लागि गलत साबित जस्तो अथवा गलत लाग्ला, तर समग्रमा हेर्दा त ठिकै जस्तो पनि देखिन्छ होइन। मापदण्डको कुराहरू, यो बर्खाको समयको कुरा निकालिहाल्नु भयो, बर्खाको समयमा त समस्या छ, त्यो कुरालाई त्यो समस्या जुन खेपिरहेछ होइन, अब यो चाहिँ नि वर्षौनी खेपिरहेछ मान्छेले। अब सरकार फेरि बाढी पहिरो आउँदाखेरि उद्धार गर्नको लागि फेरि सरकार हेलिकप्टर लिएर जाँदा भिजिबिलिटी कम हुन्छ होइन, समस्या छ।
समस्या किन आयो भन्ने जानु पर्यो। समस्या होइन, समस्या किन आयो भन्ने जम्मा जानु पर्यो नि त।
अब यो समस्यालाई हेरिरहँदाखेरि त अदालतको फैसला त ठिकै होला नि,
सुन्नुहोस् न, समस्या किन आयो भन्ने कुरा आयो क्या, समस्या किन आयो भन्नेमा जानु पर्यो कि पेन किलर खाएर भएन नि त, क्योर गर्नतिर लाग्नु पर्यो नि। समस्या किन आयो त होइन। र त्यसपछि तपाईँले भर्खर भन्नुभयो 2000 परिवार होइन, कहाँ सुनेर भन्नुभयो थाहा छैन, कहाँ सुनेर भन्नुभयो थाहा छैन। केही नभए पनि 20 लाख मान्छे विस्थापित हुन्छ, 10देखि 20 लाख रुपियाँ, 20 लाख मान्छे को
सबैले भन्छन् नि, मेयर साहबले लेख्नु भएको छ 2000 परिवार छन्।
खोला नाला वरिपरि काठमाडौँ महानगरपालिकाभित्र होइन?
त्यो त काठमाडौँ महानगरकोमा होला, थाहा छैन। काठमाडौँ महानगरमा उहाँले सर्वे गर्नुभयो होला, उहाँलाई नै सोध्नुहोस्। अब उहाँलाई बोलाएर सुन्नुहोस् न, त्यो मेयर बालेनजीलाई नै सोध्नुहोस् होइन।
मेयरले बोलेको कुरा आधिकारिकै हो।
पत्रकारलाई भेट दियो भने, तपाईँले दर्शन भेट पाउनुभयो भने उहाँलाई नै सोध्नु होला, दर्शन भेट पाउनुभयो भने होइन सोध्नु होला 2000 कसरी डाटा
तपाईँहरूलाई दर्शन भेट बालेनले दिएनन् भन्ने पनि गुनासो रहेछ होइन?
होइन। तपाईँलाई दर्शन भेट दिनुभयो भने मलाई त भेट गर्नु छैन होइन।
होइन, तपाईँको कुरा गरौँ न, हामीले चाह्यो भने त भेटिहाल्छौँ नि, मिडियालाई नभेट्ने कुरा हुन्छ होइन?
खोइ अहिलेसम्म भेटा त मैले देखाएको छैन,
अब आम समाचारहरू कसरी आउँछन् त नभेटिकन, मेयरलाई नभेटिकन
होइन, देखाएको छैन। ल एकचोटि भेटेर एकचोटि सोध्नुहोस् 2000 परिवार तपाईँले डाटा कलेक्सन कसरी गर्नुभयो होइन, त्यो सोर्स माग्नुहोस्, उहाँसँग माग्नुहोस् होइन, त्यो डाटाको सोर्स माग्नुहोस् होइन, डाटाको सोर्स माग्नुहोस् होइन।
होइन? घुमाइ फिराइ रोमजटार भने जस्तो तपाईँहरू बालेनकै पछाडि किन लागिराख्नु भएको छ भन्ने कुरा हो कि?
सबै पालिकाले यदि बालेनले गरे हो भने,
ललितपुरको मेयरको कुरै गर्नुहुन्न, भक्तपुरको मेयरको कुरै गर्नुहुन्न।
सबै पालिकाले तपाईँले भक्तपुरको मेयरको नामै लिनु भएन, ललितपुरको नामै लिनु भएन, तपाईँले सुरु गर्नुभयो नाम त यहाँ बालेन काठमाडौँ महानगर भनेर निकाल्ने तपाईँ हो, म होइन नि, तपाईँले निकाल्नु भयो क्या, बुझ्नु भएन?
यो आम नेपाली नागरिकको जिज्ञासा है, काठमाडौँ बाहिर उपत्यका बाहिर रहेका आम नेपाली नागरिकको पनि जिज्ञासा यही हो, किन बालेनको पछि लागिरहेछन् भन्ने।
त्यो तपाईँले उठाउनु भयो क्या, बुझ्नु भएन? 753वटा पालिका छ भन्ने नै बिर्सिन्छ यहाँ पत्रकारले, बिर्सिन्छ। नेपालमा 753वटा पालिका छ, बुझ्नु भएन?
हामीले बिर्सेका छैनौँ, हामीले बिर्सेका छैनौँ। धन्न तपाईँहरू जस्तो बुद्धिजीवी हुनुहुन्छ र सम्झाइदिनुहुन्छ बेला बेला आम नेपाली नागरिकलाई पनि, हामीले चाहिँ बिर्सेका छैनौँ।
अनि 753वटा पालिका छ होइन र? भनेपछि के त भन्दा हो, सबै पालिकाले आफ्नो पालिकामा कतिजना पीडित, कति घर पीडित डाटा निकाल न पहिला होइन, त्यो डाटा देऊ नि त नेपाल सरकारलाई, यति छ कसरी गर्छौ ल के हो भनेर होइन। अनि त्यसपछि तपाईँको अहिले पनि काठमाडौँ मात्रै होइन, ललितपुर महानगरपालिकामा अस्ति भैँसेपाटीमा एउटा सामुदायिक चाहिँ बनै हो त्यो मासेर त्यहाँ तपाईँको अत्याधुनिक शौचालय बनाउने भनेर मासिरहेको थियो, जुन कुरा गलत हो। सुन्नुहोस्, हरित क्षेत्र कायम गर्नुपर्छ भन्ने अनि त्यो मास्ने होइन नि। हरेक टोलमा, हरेक वडामा, हरेक पालिकामा दिनमा सयौँ घर जग्गा खरिद बिक्री हुन्छ, होइन। त्यो सार्वजनिक जग्गा नगरिकन काठमाडौँ महानगरपालिकामा 25 अर्बको बजेट छ, 25 अर्ब, बुझ्नु भएन? कर्णाली प्रदेशको भन्दा धेरै हो, एउटा प्रदेशको भन्दा बढी बजेट एउटा पालिकामा छ होइन। ललितपुर महानगरपालिकाको 10 अर्बको बजेट छ, अब आज थाहा होला यो वर्ष कति, 10 अर्बको बजेट छ। 10 अर्ब बजेट भएको ललितपुर महानगरपालिका, 25 अर्ब बजेट भएको काठमाडौँ महानगरपालिका सार्वजनिक स्थान मिचेर शौचालय बनाउने, क्लब बनाउने, यो ऊ बनाउने होइन, खरिद बिक्री भइरहेको हुन्छ त्यहाँ, खरिद गरेर मन्त्री परिषदबाट स्वीकृति लिएर खरिद गरेर बनाउने हो क्या।
ठिक छ,
यो चिजहरू, यो ऐन नै सुधार गर्नुपर्ने अवस्था छ।
तपाईँहरूको माग त्यही हो नि त, अभियान त्यही हो।
हजुर,
ठिक छ, अधिवक्ताज्यू जहाँ छोटकरी भनिदिनुहोस्, अब के हुन्छ, के गर्नुपर्छ
अब जस्तो यसमा महानगरपालिकाको कुरा, यस्तो महानगरपालिकाले चाहिँ गरेको कुरा मेयरको हामीले विरोध गर्यो भन्ने कुरा त्यो बिल्कुल होइन।
र तपाईँहरू के गर्नुहुन्छ?
महानगरपालिका मेयरले गरेका कामहरू कतिपय कुराहरू राम्रालाई राम्रो मान्नुपर्छ, नराम्रालाई नराम्रो मान्नुपर्छ। यो नै हाम्रो चाहिँ प्रजातान्त्रिक चाहिँ परिपाटी हो। हाम्रो कानुनको संरचना पनि त्यही छ। अब त्यसपछि अब यो समग्रमा के भन्दाखेरि जस्तो यहाँ मैले उहाँले चाहिँ त्यो काठमाडौँ महानगरपालिकाले लिखित जवाब राखेको कुरालाई चाहिँ मैले यहाँ चाहिँ पढेँ। उहाँले सबै कुरालाई राम्रो भन्दा पनि लास्टमा के भनेछ भने, के भनिएको रहेछ भने यस कार्यको वातावरण विभागको पहलमा कामहरू अगाडि बढिरहेको हुँदा रिट निवेदन खारेज होस् भन्ने समेत बेहोराको काठमाडौँ महानगरपालिकाको लिखित जवाब। अब उहाँले चाहिँ यो त राम्रो हो भन्ने कुरा चाहिँ भन्दा भन्दै रिटै खारेज हो भनेपछि रिट खारेज भयो भने के हुन्छ त? हेर्नु है, बोल्ने एउटा गर्ने एउटा त गर्नु भएन नि। यो पक्ष राम्रो, यो पक्ष चाहिँ नराम्रो, यो कुराहरू चाहिँ के भन्नुपर्छ, प्रष्ट बोलाउनुपर्छ। अघि भन्यो 2000 आधिकारिक होइन, त्यो चाहिँ महानगरपालिकालाई कति किताब पढेछ भने आधिकारिक त्यो हुँदैन। कसलाई आधिकारिक हुन्छ भन्दाखेरि नापीलाई हुन्छ, मालपोतलाई हुन्छ। नापीले यो किताब पढ्ने भनेर चाहिँ जानकारी चाहिँ मालपोत दिएपछि मालपोतले फलान फलान जगदनलाई यति किताबको चाहिँ यति व्यक्तिको चाहिँ यो चाहिँ मापदण्डभित्र अहिलेको चाहिँ भित्र पढ्ने भयो भनेर उसले आधिकारिक ल्याउने तथ्याङ्क त्यहाँ हो, महानगरपालिका होइन। त्यस
भनेपछि हरेक डिटेललाई, हरेक कुराहरूलाई चाहिँ हेरेर त्यसलाई चाहिँ सुधार्दै लगिसके पछाडि मात्रै यसको समाधान हुन्छ भन्ने कुरा।
एकदम एकदम के भन्दाखेरि जस्तो यहाँ अघि भने नि त्यो मापदण्ड चाहिँ के भन्दाखेरि मापदण्ड एक त चाहिँ संविधानको धारा 25 ले दिएको जुन साम्पत्तिक अधिकार छ त्यो हनन भएको छ, 37ले दिएको चाहिँ जो चाहिँ आवास सम्बन्धी अधिकार छ त्यो हनन भयो, त्यो हनन गर्न पाउँदैन नि, त्यो हनन भएको छ नि, त्यो गर्न पाउँदैन।
ठिक छ, ठिक छ,
अब यो के भन्दाखेरि यसरी हसौभरमा आइदिएर अर्को फेरि चाहिँ के ल्याइदियो भने नेपाल सरकारले आफै रिभ्यू दिने, पुनरावलोकनको निवेदन दिने, आफैले चाहिँ आर्थिक सुधार चाहिँ कार्ययोजना 2082 लागू गरेर यही फैसलालाई टेकेर के बनेको छ भन्दाखेरि त्यसको बुँदा नम्बर 202 मा त्यही पालना गर्ने सम्बन्ध भनेर यो चाहिँ त्यो मापदण्डलाई थप 20 मिटर लिनको लागि कार्ययोजना पारिसकेको अवस्था छ। भनौँ न एकातिर चाहिँ आफै मुद्दा लड्ने जनताको पक्षमा भनेर अर्कोतिर चाहिँ त्यसरी चाहिँ के भन्छ विचाराधीन मुद्दालाई प्रभावित पार्ने किसिमको द्वैत चरित्र देखाएको अवस्था छ।
ठिक छ, हस्,
अब हामीले चाहेको के भन्दाखेरि अब हाम्रो सुनवाई कसले हेर्ने त, सुन्ने त? पीडितको तर्फ त कसैले चाहिँ बहस गर्नु भएन। नेपाल सरकारले बजेट छैन भनेर सक्ला, महानगरपालिका यो राम्रै कुरा हो भन्ला, पीडित वर्गको कुरा चाहिँ भइसक्यो, कसले सुन्ने?
ठिक छ। अब अदालतको आदेश कस्तो आउँछ त्यही अनुसारले तपाईँहरू अगाडि बढ्नुहुन्छ।
त्यसकारण यो बहस चाहिँ यो अब त्यसकारण चाहिँ होइन। अब हाम्रो चाहिँ के माग छ भन्दाखेरि भन्यो नि हामीले, हामीलाई न्यायिक इन्साफ चाहियो, फैसला चाहिएन। हामीले न्यायिक इन्साफ चाहियो। न्यायिक इन्साफ कसरी हुन्छ त भन्दाखेरि विस्तृत प्रमाणहरू लिएर
ठिक छ। विस्तृत प्रमाणहरूलाई अध्ययन गरेर सबैलाई न्यायिक हुने तरिकाबाट अदालतको न्यायिक इन्साफ चाहियो, अदालतको फैसला त्यस्तो हुनु पर्यो भन्ने तपाईँहरूको माग।
हो चाहियो। त्यो हुन्छ भने हामीले चाहिँ एकदम चाहिँ अपेक्षा गरेका छौँ।
हस् हस्, तपाईँहरू दुवैलाई धन्यवाद छ।
हो, हस्, धन्यवाद।
दर्शकवृन्द, चर्का चर्कीमा आज हामीले विशेष गरेर अलिकति गम्भीर विषयवस्तु र जटिल विषयवस्तु पनि रहेको छ यो खोला मापदण्डको विषयवस्तु। यसमा रहेर विविध रूपमा चाहिँ छलफल गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर HD। नमस्कार।